नेपालले आज शुक्रबारदेखि बङ्गलादेशलाई बिजुली बेच्न सुरु गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल, भारत र बङ्गलादेशका ऊर्जा मन्त्रीले दिउँसो 12:45 बजे संयुक्त रूपमा भर्चुअल उद्घाटन गरी बङ्गलादेशमा विद्युत निर्यात सुरु गरेका हुन्। गत असोज 17मा नेपाल, भारत र बङ्गलादेशबीच भएको त्रिपक्षीय सम्झौता अनुसार नेपालले आज 40 मेगावाट बिजुली बङ्गलादेश पठाउन लागेको हो। यसअघि भारतले सम्झौता बमोजिम स्वीकृति नदिँदा बिजुली बङ्गलादेश निर्यात सुरु गर्न सकिएको थिएन। अहिले भारतले स्वीकृति दिइसकेकाले नेपालले बङ्गलादेश बिजुली पठाउने भएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार यस वर्षका लागि आज कार्तिक 30 गते एक दिन मात्र बिजुली बङ्गलादेश पठाउन लागि हो। शुक्रबार करिब 11 घण्टा बिजुली बिक्री गर्दा प्राधिकरणले 38,32,400 रुपियाँ आम्दानी गर्ने उनको भनाइरहेको छ। प्राधिकरणका अनुसार 25 मेगावाटको त्रिशुली जलविद्युत आयोजना र 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित बिजुली बङ्गलादेशलाई बेच्न लागि हो। आज एक दिन बिजुली बेचेपछि अब एकैचोटि अर्को वर्ष जुन 15मा बङ्गलादेशमा बिजुली निर्यात हुनेछ। त्यसपछि भने बिजुली निर्यात नियमित हुने घिसिङले जानकारी दिएका छन्। बङ्गलादेशलाई बिजुली बेच्दा देशलाई प्रति महिना झन्डै 33 करोड आम्दानी हुने विद्युत प्राधिकरणले जनाएको छ। हरेक वर्षको जुन 15देखि नोभेम्बर 15सम्म बङ्गलादेशलाई बिजुली बेच्ने सम्झौता भएको छ। 6 वर्षको गृहकार्यपछि नेपाल र बङ्गलादेशबीच विद्युत बिक्री सम्झौता PSA कार्यान्वयन हुने भएको हो।